नमस्कार साथीहरू, तपाईको एनटिसी सिम लामो समय नचलाएर बन्द भयो, चिन्ता नलिनुहोस्। आजको भिडियोमा म पुरानो एनटिसी सिम कसरी पुनः सक्रिय गर्ने भन्ने सजिलो तरिका बताउने छु। सबैभन्दा पहिले केवाइसी फारम अपडेट गर्नुहोस्। सबैभन्दा पहिले तपाईले आफ्नो केवाइसी विवरण अपडेट गर्नुपर्ने हुन्छ। पुरानो सिमसँग तपाईको नागरिकता, फोटो, हस्ताक्षर मिलेको हुन जरुरी छ। अब अर्को छ, नजिकको एनटिसी सेवा केन्द्रमा जानुहोस्। साथै पुरानो सिम कार्ड र कुनै पनि परिचय पत्र लिएर नजिकको एनटिसी काउन्टर वा कार्यालयमा जानुहोस्। त्यहाँ रिएक्टिभ सिम भन्नुहोस्। अर्को छ रिएक्टिभ रिक्वेस्ट दिनुहोस्। एनटिसी कर्मचारीले तपाईको सिम नम्बर जाँच गर्नेछन्। यदि सिम अवैध रूपमा नचलाइएको भए, जस्तै चोरी वा ब्लक गरिएको नभए भने तपाईको सिम पुनः सक्रिय गर्न सकिन्छ। अर्को छ सिम परिवर्तन गर्नुपर्ने हुन सक्छ। केही केसमा तपाईलाई नयाँ सिम कार्ड दिइने छ उही नम्बरमा, त्यसको लागि सामान्यतया 100-200 रुपियाँ लाग्न सक्छ, त्यो तपाईहरुले बुझ्नुहोला। अर्को छ सक्रियता प्रक्रिया। सिम रिएक्टिभेट गर्न 1 देखि 4 घन्टा अथवा 1 देखि 24 घन्टा लाग्न सक्छ। एकपटक सक्रिय भएपछि तपाईले एसएमएस वा कल मार्फत सूचित पाउनुहुनेछ। र अब तपाईलाई थाहा भइसक्यो होला, कि पुरानो एनटिसी सिम फेरि चलाउने कसरी चलाउने। यदि यो जानकारी उपयोग लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुरानो एनटिसी सिम पुनः एक्टिभेट गर्ने तरिका सजिलै जान्नुभयो अथवा ब्लक बन्द सिम फेरि कसरी चलाउने भन्ने कुरा तपाईहरुलाई थाहा भयो। र यो भिडियोले तपाईलाई एउटा हेल्पफुल हुनेछ। र तपाईले यो समस्या छ अथवा तपाईले फेरि सिम त्यही सिमलाई पहिला तपाईले नचलाउनु भएको अथवा ब्लक भएको अथवा त्यो सिमलाई फेरि चलाउन मन भएमा तपाईले यो प्रक्रिया, मैले भनिसकेको प्रक्रिया गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईले पहिला पुरानो सिममा भएको जस्तै तपाईको साथीभाइहरू जोडिएको हुनसक्छ अथवा तपाईले पुरानो सिमबाट कुनै ब्याङ्किङ कामहरू गर्नुभएको हुनसक्छ र अन्य कामहरू अथवा कुनै वेबसाइट बनाउनु भएको हुन्छ नम्बरबाट अथवा अन्य कुनै जिमेलहरू, वेबसाइटहरू, विभिन्न कुराहरू क्रिएट गरेको हुनसक्छ। यसले गर्दाखेरि तपाईलाई एकदमै हेल्पफुल हुनेछ, जसले गर्दाखेरि तपाईले पुरानो सिमलाई रिएक्टिभेट गरेर चलाउन सक्नुहुनेछ। मैले यो प्रक्रिया तपाईलाई डिटेलमा भनिसकेको छु र पक्कै पनि तपाईले यसबारेमा अझ पनि थप बुझ्नुहोला अथवा नजिकको एनटिसी कार्यालयमा पनि गएर बुझ्न सकिन्छ। तपाईहरुलाई सेयर र जानकारीको लागि यो भिडियो मैले तपाईहरुलाई सेयर गरेको छु। Thank you for watching video. Bye.